साइलेज खुवाएरै गाई भैँसी बाख्रा मात्रै पाल्न सकिन्छ कि सकिँदैन भनेर जिज्ञासा गर्नुभएको थियो। र साइलेज खुवाएर मात्र बाख्रालाई अरू हरियो घाँसहरू नखुवाइकन बाख्राहरू हुर्किन्छन् कि हुर्किँदैनन् भनेर पनि जिज्ञासा गर्नुभएको थियो। त्यो सबै कुराको जानकारी लिएर आएको छु। र त्यति मात्र नभएर अझ अर्को प्रश्न के सोध्नु भएको थियो भन्दाखेरि साइलेज दिनमा चाहिँ गाई भैँसी र बाख्रालाई कति खुवाउने त भनेर त्यो कुरा पनि गर्नुभएको थियो। र त्यो सबै चिजको जानकारी आज लिएर आएको छु साथीहरू। र विशेष गरी साइलेज के हो, किन खुवाइन्छ, कसरी तयार गरिन्छ त यो भनेर त्यो जानकारी हजुरहरूलाई छैन भने यही भिडियोको अन्तिमसम्म हेर्नुहोला। कसरी तयार गर्ने, के गर्ने भनेर त्यो सबै जानकारी मैले यही भिडियोको अन्तिममा दिएको छु। ठ्याक्कै भिडियो आउने गर्छ, त्यही क्लिक गरेर तपाईहरुले सबै जानकारी चाहिँ लिन सक्नुहुन्छ। र अब ढिला नगरिकन हजुरहरू यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो मैले हजुरहरू सामु लिएर आउनेछु साथीहरू। र सबैभन्दा पहिला हजुरहरूले साइलेज कति खुवाउने त एउटा गाई भैँसीलाई? सिम्पल फन्दा छ, नर्मल तरिकाबाट हजुरहरूले रेगुलर रूपमा केही नसोचिकन दुध दिने दुध नदिने गाई भैँसी अथवा बाख्रा छ भने हजुरहरूले सामान्यतया जस्तो बडी वेटको 2% साथीहरू, बडी वेटको 2% मानिलिनु 100 किलोको बोका अथवा 100 किलोको माउ छ भने त्यसलाई मात्र दिनमा 2 किलो चाहिँ साइलेज हजुरहरूले दिन मिल्छ नर्मल हिसाब गर्दाखेरि। मानिलिनु 1000 किलोको भैँसी अथवा 1000 किलोको गाई छ भने हजुरहरूले त्यसको 2% भनेको लगभग लगभग 10 केजी दिनमा तपाईहरुले म्याक्सिमम दिन मिल्छ। र अझ अर्को कुरा के छ भन्दाखेरि अझ बुझ्नुपर्ने कुरा, जस्तो ल्याक्टेसन दुध दिने बेला भएको छ त्यो बेलामा चाहिँ विशेष गरी हजुरहरूले यो साइलेज खुवाउन चाहनुहुन्छ भने लगभग लगभग 500 केजीको गाईलाई 30 किलोसम्म यो जुन चाहिँ चिसो खाले साइलेज हुन्छ त्यो चिसो खाले साइलेज पनि दिन मिल्छ, भैँसीलाई पनि दिन मिल्छ। तर धेरै दिइँदैन साथीहरू। यो धेरै दिँदाखेरि के हुन्छ भन्दाखेरि विशेष गरी दाँत कुडिने सम्भावना एकदमै बढी हुन्छ। यसमा अलिकति अमिलोपन हुन्छ साथीहरू, त्यही भएर यो अरू घाँसहरूमा मिलाएर त्यसरी चाहिँ दिने गरिन्छ र डाइरेक्ट पनि दिने गरिन्छ। तर दुवै टाइम यो दिँदाखेरि चाहिँ अलिकति यसमा अमिलोपना भएको कारणले गर्दाखेरि यो साइलेज प्राय जसो किसानहरूले दिँदाखेरि चाहिँ ठ्याक्क लिमिटेड बडी वेट भनेको शरीरको तौल, कुनै पनि पशुको शरीरको तौलको मात्र 2% खुवाउँदा चाहिँ एकदमै उपयुक्त भनेर भन्ने गरिन्छ साथीहरू। र त्यति मात्र नभएर अझ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि साइलेज मात्र खुवाएर गाई भैँसी बाख्राहरू पाल्न सकिँदैन साथीहरू। किन सकिँदैन भन्दाखेरि यो कस्टको हिसाबले पनि अलिकति महँगो पर्न जान्छ। र त्यति मात्र नभएर दिनदिनै हरेक डाइट प्लानमा साइलेज दिँदाखेरि उनीहरूको जुन चबाउन सक्ने शक्ति छ त्यो चबाउन सक्ने शक्ति चाहिँ अलिकति कमजोर भएर जान्छ। त्यही भएर हजुरहरूले दिनमा एउटा सेड्युल यानि कि एउटा रुटिनमा, एउटा खानपिनको रुटिनमा हजुरहरूले साइलेजको दाना चाहिँ हजुरहरूले दिन सक्नुहुन्छ। र यसरी चाहिँ गाई भैँसी बाख्रालाई हजुरहरूले बडी वेटको मात्र 2% को तरिकाबाट दिनुहोला साथीहरू, जसले गर्दा यसले कुनै पनि हानि नोक्सानी चाहिँ पुर्याउँदैन। र त्यति मात्र नभएर एकदम एक्सेसिभ दिँदाखेरि पनि कस्ट अलिकति बढी पर्न जान्छ। र अलिकति दुध दिने खालको ल्याक्टेसन यानि कि दुध दिइरहेको दुध निकाल्ने बेलाको गाई भैँसीहरू छ भने त्यो भैँसीहरूलाई चाहिँ हजुरहरूले थोरै बढाएर दिन सक्नुहुन्छ, नत्र भने नर्मल अवस्थामा हजुरहरूले मात्र बडी वेटको 2% मात्र साइलेज दिनुहोला है त।